हेलो एभ्रिवान होइन, आज चाहिँ मेरो थर्ड फोर्थ भ्लग हो होइन। हिजोको चाहिँ हालिसकेँ मैले। आजको भ्लग चाहिँ किन बनाएको भने चाहिँ मेरो साथीले फोन गर्यो यार। आज कति सालपछि धेरै बथु गएको, हराए जस्तो मानिरहेको थिएँ। मेरो जिग्री साथी भनेपछि अनि उसले मलाई फोन गर्यो। हाम्रो कहानीहरू किस्साहरू पनि धेरै छ होइन। आज चाहिँ यहाँ चाहिँ के भइरहेछ हेर्नु है। दाइको घरतिर चाहिँ आज रुखसुख काट्ने प्लान भइरहेछ, त्यही भएर आवाज आएको छैन होला केटा हो होइन। हेरिराख, घाँस सास काट्ने यताउता सबै चिज फाड्ने काम भइरहेछ। यो प्रपर्टीको कारणले हो होइन। त्यही त के, त्यही भएर भन्छु साथीभाइ हो, आवाज चाहिँ आएन होला। ल एकछिनमा कल ब्याक गरेँ ल। म साथीलाई चाहिँ कल गराउनु जानु लागेको उसको मम्मीसँग, धेरै दिनपछि उसले कल गर्यो है। सो that's why होइन, म चाहिँ एकछिन गएर चाहिँ कल गराएर अनि आएर भिडियोहरू बनाउँछु ल। फ्रेस फ्रेस गोली मार, मेरो साथीले आज मलाई मिस गरेको छ, त्यही भएर मैले चाहिँ आज फ्रेस फ्रेस हुन गोली मार भन्दै आज भर्खर उठेर सिधै अनि जानु लागेको साथी घर। ल हामी चाहिँ पुगिसकेको होइन अनिल चोक। मैले जो चोकको कुरा गरिरहेको थिएँ एक दिन होइन, भिडियोहरू कसैले हेर्छ भने चाहिँ थाहा होला। अनिल मेरो साथीको घर ठ्याक्कै पुग्यौँ होइन। अब चाहिँ उसको मम्मीलाई कल गराउँछु होइन। म हतार हतारमा आएँ कि, त्यही भएर पनि हो। म खुसी लागिरहेको छ कि आज मलाई धेरै दिनपछि साथीले मिस गर्यो यार। मिस you bro, बहुत मिस गरिरहेको छु तँलाई होइन। सम्झिस् आइस कहिले भनेर अब भिडियोमा चाहिँ मैले भनिरहेको छु, अब छिटो आइस कहिले कसो। अब यो चाहिँ अनिल चोकको नाम। काकी म चाहिँ अब आइसकेको साथीलाई फोन गराएर, उसको नि काम छ भन्दै थियो। ओहो धन्नै खस्ने खेतमा। म उतादेखि अब सर्टकट बाटो हिँडिरहेको कि उता खेतै खेत खेतै खेत हाम्रो दाइको घरदेखि, त्यही भएर सजिलो हुन्छ भनेर। अनि यता चाहिँ कामहरू भइरहेको छ, अघि जहाँ काटिरहेको थिएँ रुखहरू काटिरहेछन्। ल यति भन्दै म अब आफ्नो खानाहरू बनाउँछु, फ्रेस हुन्छु। गाइज किप वाचिङ my video होइन, सपोर्ट गरिराख्नु होला, माया देखाउनु होला। माया देखाउनु तब त मैले पनि के गर्न पाउँछु त लाइफमा। घामहरू झुल्किन लागेको रहेछ, चिसो थियो अब घाम आउनु लाग्यो। ल ल गाइज अब फ्रेस हुन्छु। ठुलो मम्मीको घरदेखि हल्का सब्जी लिएर आयो, भात बचेको छ हिजोको, त्यही खानु पर्ला गरम गरेर। ल ऊ बटाइ हाँ पाइकन हो, पानी सिँचिराख्नु छ ठुलो मम्मीले। हिजो धोएको कपडा अझै सुकेको छैन के अरे, लाइट आएको छैन अझै, त्यही पनि यसो क्लियर देखिरहेको रहेछ यार। भिडियोहरू बनाउनु ठिक छ। म त सोचिरहेको थिएँ अँध्यारो थियो अघिसम्म, अहिले चाहिँ घाम लागेछ, अघिसम्म चाहिँ त्यसै थियो। अब फ्रेस हुन्छु, एकछिन मुखसुख धुन्छु गाइज, त्यसपछि जानु पर्ला कतै आजतिर। एकछिन फ्रेस पनि भइसकेँ। अनि या यो ज्याकेट पनि आज लगाएँ यार, नयाँ ज्याकेट फुपूले ल्याइदिएको, यसको ट्याग पनि निकालेको छैन मैले त, सो युज गरेर आएको छैन, त्यही भएर आज चाहिँ मैले लगाउँ सोचेको। अब एकछिन फ्रेस भयो, अब ब्रेकफास्टहरू गर्छु अनि त्यसपछि ब्लग्सहरू बनाउन स्टार्ट गर्नु पर्ला। के गर्नुपर्छ आज त्यो चाहिँ थाहा भएन के गर्छु, तर चाहिँ बनाएर चाहिँ भिडियोहरू बनाएर चाहिँ देखाउँछु म। ओके let's see. ल गाइस फ्रेस भएको अनि अब जान लाग्यो एकछिन दोकानतिर, चिनीको ए चिनी लिएर आउँछु अनि त्यसपछि चिया बनाउनु पर्ला लुगातिर। आज चाहिँ धेरै दिन यो चाहिँ फर्स्ट टाइम आज फुपूको ज्याकेट लगाएको। फुपू we miss you, I miss you. अनि जाउँ, ठुलो मम्मीले रक्सी बनाइराख्नु भएको छ क्या हो? यस्तै हो घरको। अब हाम्रो यता अब आफै बनाउँछन् के अरे, प्रायः बाहिरतिर चाहिँ किन्नुपर्छ, यहाँ चाहिँ अब हाम्रो यता चाहिँ आफै रक्सी बनाउनुहुन्छ। अनि आज साथीहरूले मिस गरिरहेको थियो, अनिलले मिस गर्यो, अमन भाइ मिस you, अमन भाइको भी बहुत सारा प्यार नेपाल से। अनि भाउजू बच्चा बच्ची स्कुल छुट्टी, आज त हिजो क्रिसमस है, हिजो क्रिसमस पनि कहीँ गइएन। अनि मेला लागेछ अरे, मेला सेला पनि भाडमा जाओस्, पैसा नभएको मान्छेहरू मेला सेला के घुम्न जाने हो कि होइन। जाम कुनै दिन जाम्ला, पैसा भयो भने। छ पैसा त अब त्यो खर्च गर्न मिल्दैन, मम्मीहरूले गाली गर्नु, मम्मीले पनि खर्च ठ्याक्कै पठाइदिइरहेको हुन्छ, आफूले नि गरेको छैन, अनि गरेपछि पो हुन्छ त नि। अगाडि चाहिँ हाम्रो मामा, अरू मामा सीताराम टु ब्लग बनाइटे अस्ति हाम्रो मामा बारी कहाँ जाइटे टाइँ खेटो खेटो। ओहो मामा यी कहाँ होइगेल रे, यो के भयो?
के भयो गाइज होइन, यहाँ चाहिँ कटिङ सटिङ भयो सबै, सब कुछ फाड्देले मामा। हाँ मामा नहीं मिलल ते वहाँ बोलैले नहीं। सरोजे फोन करू करू, एगो चिक सिगरेट ले लियो कटु। बीरुठन हुई शायद। ल गाइज, एकछिन पछि चाहिँ आएर भिडियो बनाउनु पर्ला। गाइज, दोकानदेखि मैले चिनी पनि लगेँ, अनि मैले बाजेदेखि चाहिँ चक्लेट लिएँ, तर 5 रुपियाँको चारवटा अलग अलग टेस्ट गरौँ भनेर होइन, बाजेले मलाई चक्लेट दिनुभएको। आवाज आएको छैन होला सायद होइन, काम भइरहेछ, हेरौँ न। यसरी काट्दो रहेछ, मसिन यसरी चलाउँदो रहेछ। पनि भयङ्कर भइरहेको छ है, आवाज त आएको छैन होला त्यही पनि होइन। I'm doing my vlogs, daily vlogs. This one is my fourth vlogs होइन, फोर्थ चौथो बनाइरहेको छु। मेला सेला जाने भनेको पैसा छैन। मेरो ड्याडीले यसो, ड्याडी मम्मीले यो भिडियो हेर्नुहुन्छ भने चाहिँ, मेरो बहिनीले पनि हेर्छ भने प्लिज यार, फाइनेन्सियली हेल्प गर यार। I'm gonna poor रे। यस्तै त हो नि गाइस लाइफ। अब गर्ने बेला भत्ताउँदै हिँड्यो, भत्ताउँदै हिँड्यो, झुल्दै हिँड्यो। अहिले आएर चाहिँ तनाव हुन्छ कोही दिन पैसा नहुँदा चिसोको बेला। र ठिक छ, केही छैन, भोलिदेखि काम गर्न जानु पर्ला, जसरी भए पनि जानु पर्ला। आज त लास्ट खै किन सन्चो नभएर पनि हो नगएको। अनि वाच my drip, cricket drip दिइराखेको के, पुरा हाफ कट्टु पुरा छरिन लागिसक्यो होइन, त्यही पनि पुरा ड्रिपमा हिँड्दा जस्तो फिल हुन्छ कि। यो स्ट्रिटको थग्सहरूलाई पनि के भन्न चाहन्छु कि म्युजिक बनाउँदा ढङ्गको बनाउन यार guys. Just like my bro, अन्डररेटेडमा चाहिँ म आफ्नो साथीलाई नै मान्छु है। अन्डररेटेडमा छन् हाम्रो सन्जु, सन्जु लामा, लिल टी एक्स ब्रो, लिल टी एक्स मेरो साथी। अनि उसको पनि म्युजिकहरू राम्रो हुन्छ, सुन्ने गर, वाच गर। अनि मेरो पनि ड्रप हुन लाग्छ छिटै साथीसँग। अब छिटै ऊ नेपाल आएपछि चाहिँ उनीसँग चाहिँ भेटघाट गरेर कोल्याब्स हान्नुपर्छ साथी। ल, सन्जबले हेरिरहेको छन् मेरो भिडियो, किप वाचिङ होइन सन्जब, lots of love for my side, west side, west side motherfuckers. बर्दियाको केटाहरूलाई चिने छैन फेरि तिमीहरूले, हामी त बाँकेको हो। बर्दियाको केटाहरू डेन्जर हुन्छ नि केटाहरू, कहिले नभिड्नु। हेलो गाइस होइन, आज चाहिँ हल्का त्यस्तो खासै मैले ऊहरू गर्न पाएन, because of के कामहरू थियो घरको, अनि त्यही भएर पनि के गर्न पाएन। तर चाहिँ दाईहरूसँग चाहिँ कुराहरू गर्न पाएँ। सन्जु, मेरो shout out to my Sanju my bro होइन, उसको गानाहरू सुन्ने गर guys. Big shout out to my Saugat bro होइन, सौगात दाईले पनि मलाई इन्सपायर गरिराख्नु भएको छ। मेरो अनिल साथीले आज मलाई, मैले भनिरहेको थिएँ हजुरलाई, भिडियो पनि अगाडि नै भनिसकेको होला, देखाइरहेको होला कि उसको आज फोन आएको थियो। उसले मलाई म्युजिकमा धेरै सपोर्ट गरेको के। उसले ऱ्याप स्याप हान्दैन होइन, तर पनि उसले चाहिँ मलाई सपोर्ट गरेको। मेरो चौधरी गाउँमा उसले मलाई घुलमिल हुन सिकाएको हो कि। कसैलाई थाहा छैन होला, बट म चौधरी पनि राम्रो बोल्छु। कसरी बोल्छु भने मेरो साथीले नै सिकाएको मलाई, अनिलले सिकाएको। त्यही भएर चाहिँ म उसलाई बहुत मान्छु, that's why होइन। अनि प्रिन्स भाइ, मेरो प्रिन्स भाइलाई चाहिँ छिटो आर्मी भइस् है, सम्झना छ दाइलाई। सौगात दाइ, हजुरको लागि चाहिँ म चाहिँ आजदेखि चाहिँ म्युजिकमा काम गर्न खोजिरहेको छु। मेरो सन्जब दोस्त, किप सपोर्टिङ मी होइन। सन्जबलाई चाहिँ बिग साउट आउट है। म्युजिकहरू झार्ने अब तयारी। ल केटा हो, कति अन्डरग्राउन्ड, अब त लड्नको लागि अब भिडमा निस्किनुपर्छ है। को को छ जङ्गी हो, आइज भिडौँ न त, को कतिको, को कतिको पानीमा छ देखाउँदिन सान, अझै पनि तेरो दाइ आफ्नै ठाउँमा छ गाउँमा म यस्तै हल्लिँदै फ्री बर्स ऱ्यापहरू पनि गर्नुपर्छ होइन। मेरो चाहिँ मेन पर्पस नै भनेको म्युजिक हो, म्युजिकलाई लगेर जाँदैछु। ऱ्याप मात्रै होइन, म हरेक चिज गर्न खोजिरहेको छु, गिटारदेखि लिइकन पप मेलोडिक सङहरू सबै चिजहरू गर्ने हो। त्यही त्यही भएर बिस्तारै बिस्तारै आउँदै थियो, तर बिस्तारै होइन, अब चाहिँ गर्नै पर्छ भन्ने चाहिँ आँट लिएर हिँडिरहेको छु होइन। किप सपोर्टिङ होइन गाइज, आउनुपर्छ। भ्लग्सहरूमा पनि म भ्लग्सहरू पनि बनाइरहेको छु, तर त्यस्तो टाइम दिन सक्दैन होला अब मैले होइन। तर पनि डिसपोइन्टेड नहुनु गाइज। मलाई चाहिँ I need my success के, मलाई सक्सेस चाहियो, मेरो मैले चाहेको, मलाई मेरो कलाले जे छ नि मसँग, त्यो कलाले दिनुपर्ने चिज मैले पाएको छैन, त्यो मलाई चाहियो। That's why म आजदेखि स्ट्रगल गर्न चालु गरिरहेको छु। मलाई सपोर्ट गर्नु होला गाइज होइन, please. So peace to everyone far west side होइन। मेरो सन्जोग दो, सौगात दाई, बिग साउट आउट अर्जुन भाइ मेरो होइन, चाँदनी चोकको। अरू चाहिँ को छन् र? अरू त सब नामको मात्र, अरू सब नामको मात्र छन्। मलाई गरेको भनेको मेरो भाइहरूले जति पनि छन् नि, अरूले सम्झिन्छ नि, अरू सब नामको मात्रै देखावटी रूपमा आउँछन् कि, तर जो छन् नि, जसले मलाई गरेछ नि, उनीहरूलाई म उनीहरूको लागि गर्छु के। म मुख छाड्न चाहेन होइन, तर छन् कोही कोही मुजीहरू जो नामको लागि मात्रै आए गए। चाहे तिमीहरू बच्चैदेखि पनि किन नहो र, तर तिमीहरूले होइन आफ्नो फाइदाको लागि मात्रै युज गरे। हरेक वान एभ्री वान यो जमानामा फाइदाको लागि मात्रै युज गर्छ कि गाइज। तर मलाई कोही कोही जसले मलाई फाइदाको लागि युज गरेन नि, उनीहरूको लागि चाहिँ मैले गर्छु के। तिमीहरू फाइदाको लागि युज गर्ने, अनि म चाहिँ तिमीहरूको लागि चाहिँ अनि के अरे सोझो बनेर अनि पुरा साधारण बनेर तिमीहरूको लागि चाहिँ गर्ने खोज्ने, मेरो लामो गर्छु, म के चुतिया छु? केही पनि छैन। नो गुनासो फर एभ्री वान होइन। Big shout out to my Sanjog bro. हाम्रो बर्दियादेखि चाहिँ एकजना एकदम ट्यालेन्टेड ऱ्यापर छन् लिल चिएक्स होइन। उसको गीतहरू सुन गाइस, युट्युबमा जाऊ, लिल चिएक्स भनेर सर्च गर, युट्युबमा जाऊ, उसको बिट गीतहरू सुन, उसको बार्सहरू सुन कि ऊ कति उसले मलाई इन्सपायर गरेको, मेरो फर्स्ट आइडलै भनेको मेरो साथी हो कि, उसले मलाई ऱ्याप सिकाएको लिल चिएक्स। Shout out to my Lil चिएक्स bro बर्दियादेखि। अनि मेरो रेस्ट इन पिस है मेरो सन्देश भाइ, मेरो सन्देश भाइ। अनि मेरो गाउँमा चाहिँ मेरो सन्देश, मेरो अनिल साथी होइन, अनिल साथी सन्देश भाइको याद आयो, रेस्ट इन पिस होइन मेरो भाइ होइन। अनि अनिल साथी एकदम राम्रो, एकदम मलाई साथ दिएको हरेक ऊ मान्छे गुड छ। टिटिरियादेखि सरोज दोस्ती, सरोज साथी, हसनापुरदेखि पनि धेरै छन् होइन, तर माया छ सबलाई होइन। सौगात दाई, एकदम सौगात दाई, किरण भाइ, एकदम हाम्रो चाहिँ गाउँदेखि किरण भाइलाई पनि बिग साउट आउट। कोलपुरदेखि अब कसलाई दिउँ, कोलपुरमा को छ र त्यस्तो सपोर्ट गरेको, तर पनि जिम्प्याक्स bro, shout out to my जिम्प्याक्स bro, उसलाई पनि बिग साउट आउट। अन्जन मेरो साथी, अनि दिनेश भाइ कालेडोप, जसको यो युट्युब उसले खोलिदिएको होइन, यो युट्युब च्यानल, जसको युट्युब च्यानलमा मेरो भिडियोहरू अपलोड भइरहेको छ नि, त्यो मेरो भाइले खोलिदिएको कालेडोप। अनि उसको पनि गानाहरू सुन गाइस, जाऊ। अब हामीहरू सिनमा आउन लागेको हो कि कति अन्डरग्राउन्ड, अब हामी सिनमा आउन लागेको। So please guys keep supporting us. अनि हामी चाहिँ चाहे जस्तो परिस्थितिमा भए पनि गर्ने हो, गर्ने हो, अब चाहिँ गर्ने हो कि। मेरो बाउले दिएन, मेरो आमाले दिएन, लौडा लसुन, अब केही सुन्नु छैन, only focus in your goal. Okay guys, अझै मेहनत गर्नुपर्छ, do hard होइन, गरौँ। अनि मेरो मेन चाहिँ मेरो दाईहरूलाई दिन्छु, आशिष दादा बहुत माया दिनुभयो, रेस्पेक्ट दिनुभयो छ मलाई होइन। रितु दादा, रितेश सिंह ठकुरी मेरो दाई, जो मैले उहाँदेखि नै म चाहिँ इन्सपायर भएको कि मेन मान्छे भनेको मेरो रितेश दादा है। अनि हजुरहरूलाई पनि दादा होइन, प्लिज है मलाई सपोर्ट गर्नु होइन। मलाई चाहिएको अब त्यस्तो केही पनि होइन हजुरहरूदेखि, हजुरहरूले मलाई गर्ने चाहिएको बेला पनि गर्नुभएको छ, तर अहिले चाहिँ मलाई अरू सपोर्ट चाहिरहेको छ कि दादा, आशिष दादा, रितु दादा, हजुरहरूको मलाई अरू सपोर्ट चाहिरहेको छ। प्लिज दादा मलाई चाहिँ गरिदिनु होइन। मैले अब मेरो पिसीहरू छ जे छ नि, त्यसको केसहरू छ, धेरै लामो छ क्या दादा, त्यही भएर त्यो केसमा चाहिँ हजुरहरूलाई धकल्न चाहन्न कि म, त्यही भएर प्लिज होइन त्यो चिजहरू चाहिँ म अब स्पष्ट भन्न चाहेन, त्यो चाहिँ हाम्रो पर्सनल कुरा हो, तर पनि दाइ प्लिज हेल्प गर्नु होला मलाई। अनि आशिष दादा, मसँग चाहिँ फोन छैन अहिले होइन, यो अर्काको साथीको ऊहरू मागेर चाहिँ म ब्लग्सहरू बनाइरहेको छु, गानाहरूमा काम गरिरहेको छु। प्लिज दादा, आशिष दादा मलाई हेल्प गर्नु म्युजिकहरू बनाउनको लागि होइन, ब्लग्सहरू मलाई लाइफमा अगाडि के गर्नको लागि चाहिँ प्लिज हेल्प गर्नु है। त shout out to my everyone होइन। आशिष दादा एकदम बिग लभ छ हजुरको लागि होइन।
सो पिस है दादा, प्लिज लाइक।